हरि एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष पापमोचनी एकादशी व्रत कथा महात्म्य लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हामीले जीवनभर कति पाप गर्यौं, कति हत्या गर्यौं, कति हिंसा गर्यौं, कति अरूलाई दुर्वाच्य वचनहरू बोल्यौं, यी सबै पापहरूलाई पखाल्नको लागि भए पनि हामीले एकादशीको व्रत बस्नुपर्छ। र व्रत बस्न नसक्ने अशक्त आमा बुवा दाजुभाइ दिदीबहिनी रोगी जो जो हुनुहुन्छ र विविध कारणवश व्रत बस्न सक्नु भएको छैन भने उहाँहरूले चाहिँ व्रत कथा महात्म्य श्रवण गर्नाले मात्रै पनि व्रत बसे बराबरको पुण्यफल मिल्छ भनेर यसरी भगवानले बताइदिनु भएको छ। समादरणीय भक्त सज्जन, हामीले छातीमा हात राखेर एकचोटि स्मरण गरौँ त हामीले जीवनमा कति पाप गर्यौँ होला, कति अरूलाई गाली गर्यौँ, कति दुर्वाच्य वचनहरू बोल्यौँ, हामीले कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ जानी जानी भने अन्जानमा हामीले लामखुट्टे कति मार्यौँ, किरा फट्याङ्ग्रा कति किल्च्यौँ। यी सबै पापहरूलाई नाश गर्नको लागि हामीले केही नगरे पनि, केही नसके पनि हामीले यो एकादशीको दिनमा व्रत बस्यौँ भने यी सम्पूर्ण पापहरू नाश हुन्छन् अरे। समादरणीय भक्त सज्जन, हामीले व्रत बस्न कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त बस्नु भएको छ, ठिक छ, तर कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्रत बस्ने इच्छा हुँदा हुँदै म व्रत बस्छु भन्ने लाग्दा लाग्दै पनि विविध कारणवश व्रत बस्नु सक्नु भएको छैन। किन? किनकि कोही परदेशमा हुनुहुन्छ, अरूको देशमा हुनुहुन्छ, त्यहाँ अरूले भने जस्तो हिसाबले चल्नुपर्छ, त्यहाँ नियम विधिहरू गर्न पाइँदैन। त्यो कारणले गर्दा उहाँहरूले पनि त्यो व्रत बस्न नसक्नेले पनि 20-25 मिनटको समय निकालेर व्रत कथा महात्म्य श्रवण गर्यौँ भने पनि हामीलाई यो व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ अरे। र कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त बुढाबुढी भइसक्नुभयो, विविध रोगको कारणले गर्दाखेरि व्रत बस्न सक्नुहुन्न, किनकि उहाँहरूलाई त टाइम टाइममा दबाई खानुपर्छ, अब पेट भरेर दबाई खानु, भोजन गरेर भनेको हुन्छ। अब त्यो व्रत बस्न सक्नुहुन्न, इन्द्रियहरू कमजोर भइसके हो। उहाँहरूले पनि व्रत बस्नेले त व्रत कथा महात्म्य श्रवण गर्नुभएको छ, राम्रो भएको छ, तर व्रत बस्न इच्छा गर्दा गर्दै पनि जस जसले पनि व्रत बस्न सक्नु भएको छैन भने उहाँहरूले व्रत कथा महात्म्य श्रवण गर्नाले पनि यो व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ है भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, म हजुरहरूलाई बार बार बिन्ती गर्छु, हाम्रा इन्द्रियहरू मजबुत हुँदै हामीसँग अलिकति शरीरमा तागत हुँदै बल हुँदै केही गर्न सक्छौँ है भन्ने अहिले हाम्रोमा छ भने हामीले गर्ने यतिखेरै हो। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त कस्तो कुरा हुन्छ भने अब अहिलेदेखि व्रत बस्ने हो त, यो 20 वर्ष 30 वर्षमै व्रत बस्ने हो त? होइन नि। व्रत बस्ने भनेको त धर्म कर्म गर्ने भनेको त बुढाबुढी भएपछि हो नि गुरुजी भन्नुहुन्छ। तर हजुरहरूले एउटा कुरो विचार गर्नुहोला, हजुरहरू बुढाबुढी हुन्जेलसम्म रहनु होला? हाम्रो हजुरबा 60 वर्षमा जानुभयो होला, हाम्रो कुप्राबा चाहिँ 30 वर्षमा जानुभयो होला। हाम्रो आयु त थाहा छैन, हामी कहिले कुन दिन जान्छौँ, कुन दिन भगवानको प्यारो हुन्छौँ भन्ने त छैन। र हामीले यो सोचलाई हजुरहरूले छोड्नुपर्ने हुन्छ। बुढाबुढी भइसकेपछि चाहिँ धर्म गर्ने है भनेर, बुढाबुढी भइसकेपछि त राम भन्दा लामो हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन हात नभएपछि। अब हाम्रो बुढेसकालमा त राम भन्दा पनि हामीले राम भन्न सक्दैनौँ, लाम लाम हुन्छ। अब दाँत सबै झरिहाल्छ, थोते हुन्छ, अनि त्यो केटाकेटीको जस्तो तोते बोली हुन्छ, शुद्ध हुँदैन, त्यो भगवान्ले स्वीकार गर्नुहुन्न। अहिले हाम्रा इन्द्रियहरू मजबुत छन्, हाम्रा सक्षम छन्, हामी राम भन्दा राम भन्न सक्छौँ, कृष्ण भन्दा कृष्ण भन्न सक्छौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर हामीले शुद्ध उच्चारण गर्न सक्छौँ। र हजुरहरूले अवश्य पनि यो सक्दाखेरि इन्द्रियहरू मजबुत हुँदाखेरि धर्म गर्नुहोला, कर्म गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन, अब आउनुहोस् हामी यो सफला एकादशीको व्रतकथा महात्म्य श्रवण गरौँ। र हजुरहरूले यो श्रवण गर्दाखेरि भनेको भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर कथा अवश्य पुरा श्रवण गर्नुहोला। हजुरहरूले व्रत बसे पनि नबसे पनि पुरा कथा श्रवण गर्नुभयो भने हजुरलाई व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ। र हजुरहरूले ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर यो भिडियो हजुरले कथा श्रवण गरिसकेपछि, हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। अब आउनुहोस् हामी कथामा प्रवेश गरौँ। कथा श्रवण गर्नुभन्दा पूर्व उनै श्रीहरिको एकचोटि ध्यान गरौँ। हजुरहरूले पनि मनै मनबाट भगवान श्रीहरिको स्मरण गर्नुहोला। ओम विघ्नेश्वराय वरदा यसुराप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यनगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। अब समादरणीय भक्त सज्जन, हामी कथामा प्रवेश गरौँ। अब आउनु समादरणीय भक्त सज्जन, हामी पनि चञ्चल मनलाई स्थिर गराएर, भड्किएको मनलाई स्थिर गराएर, हामीलाई दायाँ बायाँ मन नडुलाइकन उनै श्रीहरिलाई तन मन धन सबै थोक सम्झेर एक चित्त भएर आउनुहोस्। हामी पनि कथामा प्रवेश गरौँ। अथ चैत्र कृष्ण एकादशी कथा। यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्नुभयो, फाल्गुनस्य सिते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्ण पक्षे तु किं नामैकादशी भवेत्। युधिष्ठिरजी महाराजले भन्नुभयो, हे भगवान, हे प्रभु, हे परमात्मा, हजुरले मलाई कृपा गरी बक्सियोस्। हजुरले मलाई कृपा गरेर अब आउन लागेको चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउँछ। चैत्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। यो कुरो हजुरले मलाई कृपा गरेर बताइदिई बक्सियोस्। यो भन्दा अघिल्लो एकादशी फाल्गुनस्य सिते पक्षे श्रुत सामलकी मया, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलकी एकादशीको बारेमा त मैले सबै कुरा सुने, सबै कुरा हजुरले मलाई कृपा गरेर बताइदिई बक्स्यो। अब मलाई चैत महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउँछ त्यो कुरो मलाई कृपा गरेर बताइदिई बक्सियोस् भनेर यस्तो प्रकारबाट भगवानलाई युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो र भगवान श्री कृष्णले भन्न लाग्नुभयो, श्री कृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम् यल्लोम सुब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिना। भगवान श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, पापमोचनी एकादशी व्रतको बारेमा अब म भन्दछु, सुन, एकचित्त भएर सुन। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधिएका र रोमस ऋषिले भन्नुभएको थियो, मान्दा त्यही कथा म तिमीलाई सुनाउँदैछु, एकचित्त भएर सुन है त भनेर भगवान श्री कृष्णले यसरी युधिष्ठिरजी महाराजलाई भन्दै हुनुहुन्छ। अब यहाँनिर मान्धाताले प्रश्न गर्नुहुन्छ र रोमस ऋषिले बताउनुहुन्छ, त्यो प्रसङ्ग म तिमीलाई सुनाउँदैछु भनेर यसरी भगवान श्री कृष्णले भन्नुहुन्छ। मान्धाता उवाच भगवा श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमाससिते पक्षे किं नाम एकादशी भवे। अब यहाँनिर मान्धाताले प्रश्न गर्नुहुन्छ, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरो सुन्न चाहन्छु, केही कुरो हजुरलाई सोध्न चाहन्छु प्रभु भनेर यसरी सोध्दै हुनुहुन्छ। चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउँछ, हे लोमस ऋषि मलाई कृपा गरेर बताइदिइबक्सोस् भनेर मान्धाताले यसरी रोमस ऋषिलाई प्रश्न गर्दै हुनुहुन्छ। को विधि किम फलम तस्या कथयास्य प्रसादत कृतं केन किम वा प्रोत स्वश्रोतुमिच्छामि विस्तरात्।
त्यसको विधि के हो प्रभु, त्यसको फल के हो, पहिले कसले कसरी गरेको थियो र उसले के फल पायो, यी कुराहरू सबै कुराहरू म सुन्न चाहन्छु। मलाई कृपा गरेर विस्तारपूर्वक बताइदिई बक्स्योस्। यति बताइदिनु भयो भने म अत्यन्त प्रसन्न हुन्थेँ भनेर यसरी लोमस ऋषिलाई मान्दाता यसरी प्रश्न गरिसकेपछि लोमस ऋषिले भन्नुहुन्छ, श्रूयताम राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्र शुभदा पापहा धर्मदायिनी। लोमस ऋषिले भन्नुभयो, हे राजा शार्दूल, हे राजाहरूमा पनि सिंह मान्दाता, कामना यानि कि मनले चिताएको कुरा पूरा गर्ने र सिद्ध दिने तथा कल्याण गर्ने अनि भयभरका पापहरू सबै हर्ने, धर्मै धर्म दिने जो एउटा विचित्र कथा छ, त्यो कथा म तिमीलाई सुनाउँछु, सुन है त भनेर यसरी लोमस ऋषिले भन्नुभयो। उहिले वसन्त ऋतुको बेलामा फुलेका फुलहरू ढकमक्क भएको थियो। अप्सराका समूहहरूले विहार गरिरहेको चैत्र रथ नाम गरेको वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा खेडबहाड गर्ने गर्दथे तथा इन्द्र आदि गरिएका देवताहरू पनि त्यहीँ नै विहार गर्ने गर्दथे। त्यतिखेर चैत्र रथभन्दा राम्रो अर्को कुनै पनि वन थिएन। त्यसै वनमा नै कैयौं मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत्र वैशाख महिनामा त्यहाँ आएर घुमघाम गर्ने गर्दथे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ थिए। मेधावी भनेका च्यवन ऋषिका छोरा मेधावी ऋषि पनि त्यहीँ थिए। अनि अप्सराहरूले पनि ती मेधावी मुनिवरलाई मोहित गराउनका लागि उपाय गर्न लागे। ती अप्सराहरूमध्ये मञ्जुघोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै भई क्रोधमात्रं स्थिता तस्य भयादाश्रम सन्निधौ। ती मुनिको डरले उनको आश्रमको नजिकै कोषभर पर रहेर मिठो सुरिलो स्वरमा गाउँदै वीणा बजाउन लागि। त्यसपछि फुल र चन्दनले श्रृङ्गारिएकी त्यस अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनिश्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कामदेवले पनि शिवकै वैराग्यलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराहरूको आँखी भुइँलाई धुन बनाएर त्यसका कटाक्षमा ढेको हेराई रूपी ताँदो खिचेर क्रमैले उनका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसका दुवै स्तनलाई पटकुटी लुगाको पर्दा बनाएर विजयको लागि उपस्थित भयो। त्यहाँ त्यो मञ्जुघोषा नै कामदेवको सेना झैँ भई अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जुघोषा पनि कामले उकुस मुकुसिएर छटपटाउन थाली। यौवनपट्टो अवस्थाले दन्दनाउँदो त्यो मेधावी पनि अत्यन्तै राम्रो देखिन्थ्यो। सेतो जनाई लगाएको मानव दोस्रो कामदेवको समान त्यो दण्डी स्वामी त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थ्यो। मञ्जुघोषा पनि ती मुनिश्रेष्ठलाई देखेर त्यहीँ रहँदा भई कामदेवको वशमा परेकी त्यो मञ्जुघोषा चुराहरू छनछनाउँदै पाउजेब र करध्वनि छमछमाउँदै बिस्तार बिस्तार गाउन थाली। भाव आशय प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी त्यो मञ्जुघोषालाई देखेर ती मुनिश्रेष्ठ मेधावी पनि सैन्यसहितको कामदेवद्वारा जबरजस्ती मोहको वशमा पारियो। मञ्जुघोष समागम्य मुनिं दृष्ट्वा तथा विधिं हास्यभाव कटाक्षैस्तु मोहयामास चाङ्गना। अनि मञ्जुघोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले हास्यभाव कटाक्षले अर्थात् मन्द मुस्कान गुण आशय ढेको हेराइद्वारा मोहित पार्दी भई। अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका वेगले हल्लाएर आकुल भएको रहराले वृक्षलाई बटारे झैँ अङ्गालो मारी। अनि ती मुनिश्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम र राम्रो देखेर त्यसै वनको कुनै एउटा ठाउँमा साथ रमिता गरे। अनि कामदेवको वशमा परेर ती मुनिको शिवतत्व तपस्या सपस्या सबै बेपत्ता भयो। अब त्यस कामुक मेधावीले त्यसका साथ रमण गरेको गरे गर्दा दिनरात केही नजान्ने भयो।
अर्थात् कुन दिन हो कुन रात हो उसलाई केही पत्तै भएन। त्यसरी ती मुनिको आचार विचार स्वयं नियम सारा लोप भएको धेरै समय बित्यो। अनि मञ्जुघोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। मञ्जुघोषा देवलोक गमनायो पचक्रमे। अनि मञ्जुघोषा पनि स्वर्ग जानु पर्यो भनेर अब स्वर्ग जाने सुरसार गर्न लागिन्। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेकी ती मुनि पुङ्गवलाई भनी, हे मुनि, अब मलाई मेरो आफ्नो धाम स्थानमा जानको लागि आदेश दिनुहोस्, आज्ञा दिनुहोस् भनेर यस्तो प्रकारबाट भनिसकेपछि तब मेधावी ऋषिले भने, अद्वैव तम समायात प्रदोषादौ वरानने। तब मेधावी ऋषिले भने, हे वरानने सुन्दरी, तिमी त साँझ पख आएकी हौ, जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरा नजिकमा नै रहु भनेर यस्तो प्रकारबाट भन्नुभयो। ती मुनिका यस्ता प्रकारको कुरो सुनेर ती अप्सरा भयभीत भई अनि डराई अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर फेरि रमण गर्न थाली। ती मुनिको श्रापको भयले डराएकी उसले त्यहाँ धेरै वर्ष अर्थात् वर्षाणाम पञ्च पञ्चाशन् नवमासन् दिनत्रयम् 55 वर्ष 9 महिना 3 दिनसम्म त्यो मुनिका साथमा रमण गर्दै रही। तर त्यो समय र मुनिलाई आजकै आधा रात जस्तो भयो। त्यतिका वर्ष बितेपछि उनले ती मुनिलाई, हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेर जान्न चाहन्छु, मेरो घर जानै पर्छ, तसर्थ आज्ञा दिनुहोस्। तब मेधावी ऋषिले भन्नुभयो, प्रातःकाले धुनै वास्ते श्रूयतां वचनं मम कुर्वे संयमहं यावत् तावत्तं वैस्थिरा भव। ती अप्सराको कुरा सुनेर तब मेधावी ऋषिले भन्नुभयो, अहिले भर्खरै प्रातःकाल भएको छ, मेरो कुरा सुन, अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी त्यहीँ स्थिर रहनु। मुनिको यस्तो कुरा सुनेर भयले डराउँदै मन्द मन्द मुस्कुराउँदै उनले भन्न लागिन्, कियत् प्रमाणि विप्रेन्द्र तव सन्ध्यागत नव मया प्रसादं कृत्वा तु गतकालो विचायताम्। तब अप्सराले भनिन्, हे विप्रेन्द्र मुनि, तपाईको सन्ध्या कति प्रणामको लामो छ, तपाईको सन्ध्या सकियो कि सकिएको छैन, मेरा उप कृपा गरेर अब बितेको समयकन विचार गर्नुहोस्। तब त्यस स्त्रीको यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखा लाउन थाले त त्यसका साथमा मेरा 57 वर्ष बितिसकेका छन्। अब ती अत्यन्त रिसाएर क्रोधमा मारे उनका दुवै आँखाकाबाट झिल्का निस्कन थाले। तब उनलाई तपस्यालाई नाश गरिदिने त्यस स्त्रीलाई काल समान देख्न थाले। अत्यन्त दुःखले पार्जन गरेको मेरो त्यो तपस्यालाई यस डङ्किनीले नाश पारिदिई। शतं समाप मेधावी त्वं पिशाची भवेति च। तब व्याकुल इन्द्रियवाल ती मुनीन्द्रले ओठ कमकमाउँदै भने र अनि ती मेधावीले त्यसलाई त पिशाचिनी होइजा भनेर यस्तो प्रकारबाट श्राप दिए। हे पापिनी, हे दुष्ट आचरण गर्ने वाली, हे कुटाला, हे पाप कर्म नै प्रिय भएकी वेश्या, तँलाई धिक्कार छ। तिनको त्यस्तो श्रापले पिरिएकी त्यो तब नम्र भएर त्यहीँ उभिरही। तब मुनिको कृपा चाहेर ऊ सुन्दरी आँखी भुइँ भएकी त्यस ती मुनिलाई यस्तो कुरो भनी, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गरी बक्सियोस् प्रभु, र श्राप नाश हुने उपाय मलाई कृपा गरेर बताइदिई बक्सियोस्, किनकि मैले हजुरले भनेका सबै कुरा बुझेको छु, हजुरको सङ्गत गरेको छु, हजुरसँग धेरै म लामो समयसँग बसेको छु, श्रापले म छटपटाइरहेको छु, मेरो उपाय के गर्दाखेरि उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा सातौं पाइलामै फल दिनेवाला हुन्छ भनेर यस्तो प्रकारबाट उनले भनिन्, हे ब्राह्मण, तपाईँका साथ त मेरा धेरै वर्षहरू बितिसके, त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरो उप प्रसन्न भएर हजुरले दिएको श्रापलाई मिथ्या बनाउने अथवा त्यो श्राप हटाउने उपाय के हो मलाई बताइदिई बक्सोस् भनेर यस्तो प्रकारबाट उनले भनिसकेपछि मुनिहरूले भन्नुभयो, मुनिरुवाच शृणुवाद्वचनं भद्रे शापानुग्रह कारणं किं करोमि तया पापे क्षयं नीत महत्तप चैत्रस्य कृष्णपक्षे या भवेत्येकादशी शुभा पापमोचनिका नाम सर्व पाप भय क्षयं करी। तब ती मुनिले भन्नुभयो, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश पारिदिस्, अब म के गरौँ? त्यही पनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरो सुन, तैँले मेरो सेवा गरेकी छेस्, तसर्थ मेरो कुरो सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पापमोचनी एकादशी हो। त्यसले सबै पापहरूलाई नाश पारिदिन्छ। ए सुब्रु, त्यसै एकादशीको व्रत गर्यौ भने तेरो पिशाचत्व नाश हुनेछ भनेर यस्तो प्रकारबाट श्राप दिइसकेपछि पनि श्रापबाट छुटकारा पाउने उपाय पनि ती मुनिले यसरी बताइदिनु भयो। त्यस मञ्जु घोषालाई त्यति भनेर ती मेधावी आफ्नो पिताको आश्रममा जाँदा भए। मञ्जु घोषालाई त्यति भनेर ती मेधावी आफ्नो पिताको आश्रममा जानुभयो। ती मेधावी पुत्रलाई आश्रममा गएको देखेर च्यवनले भन्नुभयो, हे पुत्र, सारा पाप नाश पारेर तैँले यो के काम गरेको भनेर यस्तो प्रकारबाट गाली गर्न लाग्नुभयो। तब मेधावीले भन्नुभयो, पापम कृतम महत्तात रमिता चाप्सरा मया प्रायश्चित्तम ब्रूहि तात येन पाप क्षयो भवेत्। हे बाबा, मैले अप्सराका साथ रमण गरेर ठुलो पाप गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित बताइदिई बक्सियोस् भनेर यस्तो प्रकारबाट च्यवन ऋषिको चरणमा परेर गिडगिडाउन लागे। तब च्यवन ऋषिले भन्नुभयो, च्यवन उवाच चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी यस्य व्रतकृते पुत्र पापराशि क्षयं व्रतम। हे पुत्र, चैत्रको कृष्ण पक्षमा पापमोचनी नामको एकादशी पर्छ, त्यस एकादशीको व्रत गर्यौ भने सारा पापहरू नाश हुन्छ भनेर यस्तो प्रकारबाट बताइदिनु भयो। छोराले पनि ती अप्सरालाई यही कुरा बताएका थिए र आफ्ना पिताजी च्यवन ऋषिले पनि यही कुरा बताइदिनु भयो। आफ्नो बाबुको त्यस्तो कुरो सुनेर ती मेधावी ऋषिले पनि त्यो उत्तम व्रत गर्यो। त्यसै व्रतको प्रभावले उसको सारा पापहरू नाश भयो, ऊ फेरि पुण्यवान भयो। उसले गरेका पापहरू सबै हराएर गए। उता त्यो मञ्जु घोषा नाम गरेकी ती अप्सरा पनि उत्तम व्रत गरेर पापमोचनीको व्रतको प्रभावले पिशाचत्वबाट छुट्टी भई पिशाचत्वबाट हटी मञ्जु घोषा पनि श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेकी भई र स्वर्गमा गई। अनि लोमश ऋषिले भन्नुभयो, पापमोचनीको व्रत यस्तो अद्भुत प्रकारको छ भनेर यसरी बहुतै वर्णन गर्नुभयो। पापमोचनिकं राजं ये कुर्वन्ति च मानव तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। हे राजन, हे मान्धाता, जो मनुष्यहरू यदि कोही जानी नजानी अन्जानमा जसरी भए पनि चैत्र महिनाको कृष्ण पक्षमा पर्ने पापमोचनी एकादशीको व्रत गर्दछ, तिनीहरूको जो कुछ पाप छ त्यो सारा पापहरू सबै हरेर जान्छन्, ती सारा पापहरू सबै नाश भएर जान्छन् हे राजन भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। पाठनात् श्रवणात् राजन गोपसहस्र फलं प्रदा ब्रह्म भ्रूणा चैव सुरापो गुरुतल्पगः। यो कथा सुन्नाले मात्रै वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्य फल प्राप्त हुन्छ। यति ठुलो महिमा छ यो एकादशीको भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। अब कस्ता कस्ता पापहरू नाश हुन्छन् त भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। ब्राह्मण जसले ब्राह्मणको हत्या गरेको छ र यो पापमोचनी एकादशीको व्रत गरेको छ भने पनि ब्राह्मण हत्या गर्ने त्यो अत्यन्त पापीको पनि पाप नाश हुन्छ भनेर यसरी बताउँदै हुनुहुन्छ। जसले भ्रूण हत्या गरेको छ, गर्भमै बालकको हत्या गरेको छ, त्यस्ता पापीको पनि यस पापमोचनी एकादशीको दिन व्रत बस्यो, व्रत कथा श्रवण गर्यो भने त्यो पाप पनि नाश हुन्छ। जो दिनरातै रक्सी पिउँछ, मदिराजन्य सेवाहरू पिराएर आफ्नो शरीर आफ्नो जीवन बर्बाद पारिरहेको छ भने पनि उसले आजको दिनमा व्रत गर्यो भने सम्पूर्ण पापहरू नाश भएर जान्छन् रक्सी पिउनेवालाको। र जसले गुरु आमासँग आफ्ना गुरु पत्नी आफ्ना गुरुका पत्नीसँग सम्भोग गरेको छ भने पनि उसले पनि आजको दिन यो पापमोचनी एकादशीको व्रत गर्नाले ती सारा भन्दा सारा पापहरू सबै छुट्दछन् र उसले यो व्रत गर्नाले धेरै भन्दा धेरै पुण्य फल मिल्दछ अर्थात् प्राप्त हुन्छ है भनेर यस्तो प्रकारबाट लोमश ऋषिले बताउनुभयो। तसर्थ समादरणीय भक्त सज्जन, यो पापमोचनी एकादशीको यति ठुलो महिमा छ।
एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संचित गरेर राखेका पापहरू सबै सखाप हुन्छन् अरे। र हामीले पिशाच तत्त्वमा पर्नु पर्दैन, हामी आजको दिन व्रत बस्नाले पिशाच भएर बाँच्नु पर्दैन। यति ठुलो महिमा बताउनु भएको छ समादरणीय भक्त सज्जन। तसर्थ हजुरहरूले पनि कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले व्रत बस्नु भएको छ, व्रत कथा महात्म्य श्रवण गर्नुभएको छ, दिनरात भजन कीर्तन गर्नुभएको छ भने कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले व्रत बस्न सक्नु भएको छैन। विविध कारणवश कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, विविध परदेशमा हुनुहुन्छ, व्रत बस्न नसके पनि शुद्ध र चोखो आहार गरेर आजको दिनमा व्रत कथा महात्म्य श्रवण गरिदिनु भयो भने हजुरले सोचेका इच्छा आकांक्षा सबै पुरा भएर जान्छन् र सम्पूर्ण पापहरू नाश हुन्छन्, व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ है भनेर बताइदिनु भयो। र 1000 गाई दान गरेको फल प्राप्त हुन्छ अरे आजको यस कथा सुन्नाले अथवा पढ्नाले। यति ठुलो महिमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, हाम्रो भिडियो यहाँसम्म आएर हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरका इच्छा र आकांक्षाहरू भगवानले पुरा गरिदिनुहोस् र हजुरहरूले जान अन्जानमा गरेका सम्पूर्ण पापहरू पनि भगवान श्रीहरिले नाश गरिदिनुहोस् भन्ने कामना गर्दै समादरणीय भक्त सज्जन, हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनु होला भन्दै समादरणीय भक्त सज्जन, र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनु होला भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।